दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली राजनीतिमा ऐतिहासिक विरासत बोकेको नेपाली काङ्ग्रेस 117 दिन लामो तीव्र आन्तरिक विवादपछि अन्ततः बुधबार औपचारिक रूपमा विभाजित भयो। गत भदौमा भएको जेनजी विद्रोहपछि चर्किएको नेतृत्व परिवर्तनको बहस, विशेष महाधिवेशनको माग र हस्ताक्षर अभियानको श्रृङ्खलाले पुसको अन्तिम दिन पार्टीलाई दुई टुक्रामा पुर्याएको हो। अर्थात् पार्टी संस्थापन पक्षले सानेपामा बैठक बसेर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही गरी निष्कासन गरेपछि भ्रिकुटी मण्डपमा भेला भएका बहुमत महाधिवेशन प्रतिनिधिले गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति घोषणा गरे। अर्थात् काङ्ग्रेसलाई पुस यो पल्ट पनि फापेन। यो विभाजनको बीजारोपण तब भयो जब महामन्त्रीद्वयको अगुवाईमा 54% महाधिवेशन प्रतिनिधिले नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर दर्ता गरे। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पेर विवाद मत्थर पार्न खोजे पनि इतर पक्षले पुस 27बाट भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन सुरु गर्यो। यसबीच राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा पटक पटक दुवै पक्षलाई बोलाएर मुलुक सङ्कटमा रहेको र चुनाव नजिकिएको भन्दै फुट रोक्न आग्रह गरे पनि त्यसले सार्थक रूप लिन सकेन। बरु यो बीचमा संस्थापनले राजनीतिक चतुर्याई गरिराख्यो भने विभाजन रोक्न अन्तिम घडीसम्म संवादका नाटकहरू मञ्चन भए। यसैको श्रृङ्खला पुस 29 गते दुवै पक्षका वार्ता टोलीबीच टिकट वितरणमा न्यायोचित हुने र निर्वाचन आयोगमा हस्ताक्षरको अधिकार अर्को नेतालाई दिनसम्म सहमति समेत भएको थियो। तर महामन्त्री द्वयले अघि सारेको तीन मुख्य शर्त, देउवाले कार्यकारी भूमिका पूर्णतः त्याग्नुपर्ने, आगामी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नुपर्ने र निर्वाचनका लागि उच्चस्तरीय संयन्त्र बनाउनुपर्ने मागमा संस्थापन पक्ष लचिलो हुन सकेन। अहिलेको विभाजनले काङ्ग्रेसलाई दुई फरक शक्ति केन्द्रमा विभाजित गरेको छ। पार्टीको औपचारिक संरचना केन्द्रीय समितिको 70% हिस्सा अधिकांश प्रदेश र जिल्ला सभापतिहरू देउवाको पक्षमा देखिएका छन् भने गगन विश्वप्रकाश पक्षले पार्टीको ग्रासरुट र बहुमत महाधिवेशन प्रतिनिधिको समर्थन आफूसँग रहेको दावी गरेको छ। बीपी कोइरालाको आदर्श बोकेको पार्टीमा आएको यो विभाजनले आगामी निर्वाचन र मुलुकको राजनीतिमा गम्भीर असर पार्ने देखिन्छ। त्यस्तै दुवै समूहबीच पार्टीको नाम, झन्डा र आधिकारिकताका लागि निर्वाचन आयोग र अदालतमा कानुनी लडाईँ सुरु हुने निश्चित छ। जहाँ पार्टी फुटेपछि शेखरले राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र भएको बताएका छन् भने यी दुई मध्ये एकले वैधता पाउँदा अर्को पक्षको हालत के होला, प्रश्न पेचिलो छ। त्यति मात्र होइन, यसले निर्वाचन नै प्रभावित हुन सक्ने अवस्था र त्यसो भए संसद पुनर्स्थापना हुनुपर्ने चर्चा अनि रवि लामिछानेको मुद्दा फिर्ता लिने र क्लिन चिट दिने रणनीतिबारे छलफल, यी सबै दृश्यले काङ्ग्रेसको फुटलाई केवल एक पार्टीको फुटकै रूपमा हेर्न सकिने अवस्था छैन। जसले अब के हुन्छ भन्ने प्रश्न बलियो पार्दा कस्तो बन्दैछ त नेपाली राजनीतिको कोर्स? आजको एबीसी चेकमा हामी यही राजनीतिक परिस्थितिलाई विभिन्न कोणबाट केलाउनेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ यसले देखिन सक्ने राजनीतिक प्रभावको चर्चाबाटै। यो विभाजन केवल एउटा पार्टीको फुट मात्र होइन, यसले नेपाली राजनीतिको समग्र परिदृश्यमा एउटा ठूलो पोलिटिकल अर्थक्वेक ल्याइदिएको छ। बीपी कोइरालाको मेलमिलापको दर्शन कोमामा गएको छ भने यसले पहिले त रुख चिन्ह र आधिकारिकताको महायुद्ध सुरु हुनेछ, किनभने देउवा पक्षसँग पदाधिकारी र केन्द्रीय समितिको 70% कानुनी वैधानिकता छ भने गगन थापा पक्षले 54% महाधिवेशन प्रतिनिधिको नैतिक वैधता र जनमतको दावी गरेको छ। निर्वाचनको सङ्घारमा रुख चिन्ह र झन्डा कसको हुने भन्ने विवादले तल्लो तहका कार्यकर्तालाई कुन घर जाने भन्ने अन्यलमा पार्नेछ। त्यस्तै काङ्ग्रेसको भोट बैङ्क दुई फ्याकमा मानिँदा यसको सिधा लाभ नेकपा एमाले, रासोपा र अन्य नयाँ दलहरूलाई पुग्ने निश्चित छ। इतिहास साँची छ, जब जब काङ्ग्रेस फुट्छ चुनावी मैदानमा कम्युनिस्ट शक्तिहरू हावी हुन्छन्। देउवाको साङ्गठनिक पकड र गगन विश्वप्रकाशको मास अपिल अलग हुनु भनेको काङ्ग्रेसका धेरै सुरक्षित सिटहरू समेत विपक्षीको पोल्टामा जानु हो। अब देउवा पक्षले आफ्नो अस्तित्व जोगाउन अन्य दलहरूसँग सम्झौता गर्नुपर्नेछ भने गगन पक्षले नयाँ राजनीतिक शक्ति निर्माणका लागि सङ्घर्ष गर्नुपर्नेछ। त्यो यदि वैधानिकता पाएन भने यसको असर आगामी संसदमा अस्थिरताका रूपमा प्रकट हुनेमा दुईमत छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा त यो पुस्तान्तरणको महँगो एक्सपेरिमेन्ट हो, किनभने यो विभाजनले नेपाली राजनीतिमा एउटा कठोर सत्य स्थापित गरिदिएको छ। अब सम्झौता होइन, वारपार। युवा नेताहरूको नेतृत्व परिवर्तनको एजेन्डाले सार्थकता त पायो, तर यसले पार्टीलाई नै क्षतविक्षत बनाइदियो। यसले अन्य राजनीतिक दलहरूभित्र रहेका युवाहरूलाई पनि विद्रोह वा आत्मसमर्पणमध्ये एउटा विकल्प रोज्न बाध्य पार्नेछ, जसले पुरानो पुस्ताका नेताहरूमाथि दबाव बढाउनेछ।
दशकौंदेखि काङ्ग्रेसको झन्डा बोकेका भुइँतलका कार्यकर्ताहरू केन्द्रको पद र प्रतिष्ठाको लडाईँबाट मर्माहत भएका छन्। पार्टी विभाजनले गाउँ गाउँका कार्यकर्तामा विभाजन ल्याउँदा लोकतान्त्रिक आन्दोलनको मेरुदण्ड नै कमजोर हुने जोखिम बढेको छ। अर्थात् देउवासँग अहिले शक्ति र संरचना छ, गगनसँग जोस र जनमत, तर यो प्रतिष्ठाको लडाईँमा अन्ततः काङ्ग्रेस हार्ने देखिन्छ। यसले अब गगन विश्व फास्ट ट्र्याकमा आफ्नो अस्तित्व रक्षाका लागि मैदानमा उत्रिएका छन्।
कुनै विवाद सम्बन्धी विषयको होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधिक गराएको विषयको हो, होइन।
तपाईँले अद्यावधिक भन्नुभयो, 51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो, होइन। यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ। किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधानसम्मत छ कि छैन, आयोजना भएको विधानसम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू मागिरहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास। बन्द सत्र भयो, बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतित्वमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो, स्वतः विघटन हुने भयो, किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी, उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसका बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गऱ्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउने कुरा उपयुक्त। त्यही अधिवेशन प्रतिनिधिले त्यही भ्रिकुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको हो। त्यही भ्रिकुटी मण्डप हामीलाई महामन्त्री गरेको, त्यही अधिवेशनले पारिपट्टि विधान, त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ, होइन। यो त नेपाली कङ्ग्रेसको नियमित प्रक्रियाभित्रको कुराहरू भयो एउटा कुरा। तपाईँले अर्को राजनीतिक पार्टीको सन्दर्भमा यदि सोध्नुभएको भने हिजै हामीले विशेष महाधिवेशनको हलबाट हामीले विशेष महाधिवेशनको आफ्नो हाम्रो विषयहरू टुङ्गिँदै गर्दाखेरि पार्टीका तत्कालीन सभापति लगायतका नेताहरूलाई पनि विशेष महाधिवेशनमा ल्याएर अहिले हामीले गरेको निर्णय त्यहीँबाट गराउन सकिन्छ कि भन्ने बारेमा हदसम्मको प्रयास हामीले गऱ्यौँ। त्यसका निम्ति 2 दिन, 3 दिन, 4 दिन जति दिनसम्म विशेष महाधिवेशन लम्बिने कुरा पनि लम्बियो र त्यस पछाडि यो ठाउँमा आएर टुङ्गिएको छ। यसका बारेमा मैले हिजो विशेष महाधिवेशनको समापनको बेलामा जे जति कुराहरू बताउनु पर्ने कुराहरू बताइसकेको छु।
अब कम्युनिस्टहरू बलियो बन्नेछन्, यो खासै नराम्रो कुरो भन्न त मिल्दैन। कुनै शक्ति बलियो हुनु त्यो राम्रै कुरा हो, जसको प्रयास त सुरु नै भइसकेको छ। यसैका लागि एमालेका महासचिव शङ्कर पोखरेल र पुष्पकमल दाहाल प्रचण्ड संयोजक भएको नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन नजिकिएका छन्। यदि त्यसो भए यसले लग्ने भनेको भिडन्तमै हो, किनभने अहिले जेनजीलाई नस्वीकार्ने कुनै शक्ति छ भने त्यो एमाले नै हो। त्यस्तै जेनजीको नेतालाई कसैसँग भिड्नु छ भने त्यो पनि एमालेका अध्यक्ष केपी शर्मा ओली नै हुन्। यही कारण त बालेन्द्र शाह बालेन झापा 5बाट चुनाव लड्ने तयारीमा छन्। सोमबार मात्रै झापाका केही अभियन्ता जेनजी लगायतका स्थानीयले बालेनलाई भेटेका थिए। त्यसक्रममा उनले आफू झापा 5बाटै निर्वाचन लड्ने भन्दै दमक क्षेत्रमा डेरा खोज्न भनेको र पार्किङ सहितको दुई तले घर खोजी भइरहेको बताइएको छ। जबकि उनी महोत्तरी जान सक्थे वा काठमाडौँबाटै लड्न सक्थे, किन व्यक्तिगत रूपमै ओलीको पछि परेका छन्? प्रश्न पेचिलो छ। अर्थात् ओली र उनको यो रिसिभी व्यक्तिगत जस्तो देखिन्छ। यति मात्र होइन, एमालेलाई पनि फुटाउन खोजेको कुरा त एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत सङ्केत गरिसकेका छन्। यसको अर्थ ठुला पार्टी फुटाउने, नयाँसँग भिडाउने खेल भइरहेको उनको भनाइले सन्देश दिँदा रविको मुद्दा फिर्ता लिएर जेनजी आन्दोलनको उपलब्धिमाथि नै खेल्ने प्रयास समेत भइरहेको छ। उनलाई ओली जस्ता पात्रले मुद्दा बनाएका छन्। अर्थात् यी जुन जुन स्थिति भएका छन्, सरकार कमजोर हुने, नयाँहरू चाहिँ बलियो बन्ने र पुरानाहरू फुट्ने र यो देश अस्थिरतामा जाने जुन स्थिति छ, अर्थात् यसलाई एकै शब्दमा भन्दा पुरानामाथि प्रश्न, नयाँमाथि अविश्वास र सरकार पनि कमजोर हुने स्थिति छ। यसले अझ गन्जागोलको प्रश्न बनाइरहेको छ र त्यसमा पुराना दलहरूले त्यो आफूलाई स्थापित गर्ने आधार भेटिरहेका छन्। त्यसलाई भूराजनीतिको लेप लाएर यसलाई कन्सपिरेसी थ्योरीमा खेलेर उनीहरू अब राज्य नै बिग्रिने स्थिति बन्यो, राष्ट्र शक्ति हामी हुन्, हामीलाई नै अगाडि बढाउनुको विकल्प छैन भन्ने खालको भाष्य निर्माणमा सफल भइरहेका छन्।
हामी हमलाको बीचमा छौँ, आक्रमणको बीचमा छौँ, विरोधीहरू लागेका छन्। काङ्ग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेको थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गर्यौँ। नेपालमा कस्तो शासन छ, कस्तो सरकार छ, दुनियाँमा कस्तो शासन छ, कस्तो सरकार छ, त्यसको प्रतिबिम्ब नेपालमा पनि छ। अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? कुन खालको राजनीतिमा पुग्यो? मैले भन्न खोजेको आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ।
अब यहाँ यसको अर्को यथार्थता पनि छ, तितो सत्य छ। गगन अहिले रिक्समा छन्। कुलमान घिसिङ जस्तै उनीमाथि पोलिटिकल एक्सपेरिमेन्ट हुन सक्छ, किनभने निर्वाचन कार्यतालिका हेर्दा उनको बाटो पनि घिसिङको जस्तै हो। त्यसो भए कि निर्वाचन नै सर्छ कि रासोपा जस्ता शक्तिलाई मैदान खाली हुने अवस्था छ। अर्कातर्फ रविमाथि कानुनी झमेला नहुँदा कसरी बालेन प्रधानमन्त्री बन्छन्? यो भनेको बलियो बन्ने शक्तिलाई पनि चाहिएका बेला भड्कालोमा हाल्ने तयारी किन नभन्ने, अर्थात् त्यो खालको शक्ति संरचना बनाइएको छ भनेर किन नभन्ने? अर्कातर्फ गगनलाई पनि सहज हुने संसद पुनर्स्थापना गरेर रविलाई प्रधानमन्त्री बनाउने बाटो तय भए त्यसले आउने राजनीतिक उतार चढाव कस्तो होला, अथवा त्यो खालको सर्वदलीय सहमतिको स्थिति पनि के होला? यो बाहेक अपराध संहितामा प्रश्न छ, सम्पत्ति शुद्धिकरणको अभियोगमा एकचोटि अदालतमा मुद्दा दायर भएपछि फिर्ता गर्न मिल्दैन। यसले महान्यायाधिवक्ता सविता बराल तेस्रोचोटि बदनाम त भइन् नै, जेनजीकै सरकारमाथि समेत प्रश्न उठेको छ रविका कारण। त्यो किन पनि भने रवि छुटाउन राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँगै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालको महत्त्वपूर्ण योगदान होस् या अहिले राजसभाकै बाटोमा देखिएको सरकार, यी सबै प्रश्नयोग्य घटनाक्रम नै हुन्। त्यस्तै जेलबाट भागेको क्षतिलाई नै बल्ल तल्ल निराकरण गरेका रविमाथि पनि यो निर्णय भारी पर्नेछ। त्यसो भए यो सबैलाई बदनाम गर्ने र सबैसँग नागरिकले अविश्वास गर्ने अवस्थाको सुरुवात किन नबन्ने? प्रश्न पेचिलो छ। यसले देश अझ सङ्कटतर्फ उन्मुख भएको विश्लेषणलाई नजरअन्दाज गर्न मिल्दैन। अर्थात् सबैमाथि प्रश्न, सबैमाथि अविश्वास र यो गन्जागोलको स्थिति जुन बनिरहेको छ, यसले देश अझ सङ्कटमा परिरहेको कुरालाई नकार्न मिल्दैन।
यो देश अब जोगाउने भने नेपाल आर्मीले हो, बुझ्नु भएन कि? मैले भनेको मतलब नेपाल आर्मीले कु गर्ने भने होइन, होइन सुन्नुहोस्, अब त्यता पनि नजाउँ।
जोगाउने भए त सिंहदरबारै जोगाउँथ्यो होला नि नेपाली सेनाले त।
अब चाहिँ के त, अब त देख्यो नि सबै कुरा, प्रधानमन्त्रीको ताल पनि देखियो, बुझ्नु भएन कि? सरकार के गर्यो भने पनि देख्यो, सबै देख्यो नि, उसले पनि देख्यो नि राम्रोसँग, मिलिया पनि देख्यो, फुटिया पनि देख्यो, देख्यो भनेपछि अब यो देश जोगाउने नेपाल आर्मीको हातमा हो। हेर्नुहोस्, कोही पनि दुधले धुवा छैन, हेर्नुहोस्, भन्नु भएन कि? एउटा मेयर कुन हालतमा पुर्यायो भन्नुहोस् न, अनसिन आइनले प्रधानमन्त्री बनाउने हालतमा पुर्यायो, त्यत्रो आन्दोलन हाइज्याक गरिदिने हालतमा पुर्याइदियो, भन्नु भएन कि? र त्यस कारणले के त अब रविजीले पनि फुर्ती गर्नु पर्दैन, किनभने उहाँ त के हो त भनेदेखि चाहिँ नि धरौटी बुझाएर निस्किया होइन नि, बिगो बजार झन् निस्किया हो।
हो,
भनेपछि यिनीहरूले के सोचेको छ भने यही संविधान भयो भने तुरुन्त तुरुन्तै प्रधानमन्त्री हुने, उनीहरूले देश कहाँ जाने पनि छैन, मास्टर प्लान के त छैन, हेर्नु छैन हो नि।
प्रधानमन्त्री हुनै सक्यो।
यो त कस्तो भने उही चाहिँ मलाई चाहिँ केटाकेटीमा बिहा गर्न मन लाग्थ्यो कि, बुझ्नु भएन कि, त्यो झाइँ झुइँ बाजा बजार देखेपछि बिहा सिया गरेर उल्का भएपछि बिहा गरेपछि के आएको थाहा थिएन कि, के थाहा थिएन हो।
त्यो कर्तव्य के हो, जिम्मेवारी के हो थाहा छैन।
त्यस कारण अब यो देश कता, यो देश रहने कि नरहनेमा गयो बाबा।
घटनाक्रम हेर्दा निकासभन्दा गन्जागोल र भद्रगोलतर्फ देश उन्मुख छ अनि एक शक्ति चुनाव गराउने अर्को भाड्ने जस्तो देखिन्छ भने जेन्जीको मुद्दा त पहिले नै हाइज्याक भइसकेको छ, जहाँ सुशीला कार्कीमा आर्जु राणाकै रूप देखिन थालेको छ भने राजनीति प्रतिशोधतर्फ उन्मुख छ। त्यसमा गगन रवि जस्ता व्यक्तिहरूको ध्रुवीकरण भयो भने पुराना जेल पनि जालान्, त्यसले सुशासन ल्याउला आशा पनि गरौँ। तर के राजनीतिक दलमाथि नै प्रश्न उठ्ने, व्यक्तिभन्दा सबैलाई एकै डालोमा हाल्ने अनि कसैको अति छिटो दानवीकरण र राक्षसीकरण गर्ने अवस्थाले देश नै धरापमा पर्ने त होइन? यसले मलजल गर्ने लोकप्रियतावाद नेपालीलाई भारी पर्ने त होइन? त्यसपछि आउने राजनीतिक निराशा कति भारी पर्न सक्छ? त्यो त नेपालले वर्षौंदेखि भोगिरहेको छ, जसले देश नै प्रयोगशालामा सीमित हुँदै गर्दा छिन्न भिन्न पुरानो र स्थापित शक्ति अनि परिपक्व हुन नसकेको नयाँ शक्तिबीचको भ्याकुम अर्को प्रयोगशालाका लागि वातावरण बनाउने आधार हुने सम्भावना उच्च छ। अर्कातर्फ यो रस्साकसीले भूराजनीतिक दौडधुपको समेत छाया देखिँदा अब संसद पुनर्स्थापना होस् या चुनाव होस् या सडकमै जानुपर्ने अवस्था आओस्, त्यसको दुई ध्रुव वा राजनीतिक एपिसेन्टर रवि गगन बन्नेछन् र राजनीति अब भिडन्ततर्फ उन्मुख बनिरहेको छ, जुन आफैमा एकदमै हाम्रो नियति पनि हो र दुर्भाग्य पनि हो।
यो गौथली चरा भन्ने देख्नु भएको छ नि, जब मौरी बिथोलिएर उड्छ गौथलीहरू आकाशमा उड्छन्, किनभने बडा टिपेर खान सजिलो हुन्छ क्या।
हो,
यही स्थिति हो। यति लामो लिगेसीबाट आएको कुरा एउटा सही ढङ्गबाट नेतृत्व हस्तान्तरण नगरेर सबै पुराना अनुभवहरूलाई छोडेर जाने कुराले विद्रोह त विद्रोह, कि त क्रान्ति गर्नुपर्छ, होइन भने यसले चाहिँ एउटा बडा एउटा वितण्डा नेपालको लोकतान्त्रिक प्रणालीमा एउटा वितण्डाको अवस्था क्रिएट गर्छ, किनभने यसले अरू पार्टीमा पनि यही गर्छ। यो सङ्क्रमणको अवस्थामा या त राजनैतिक पार्टीहरूले तम शरणम गर्नु पर्थ्यो, जसरी आवामी लिगले गर्यो बङ्गलादेशमा, छैन नि त्यो उसको त अस्तित्व त अहिले, या उहाँहरूले तत्कालै चाहना अनुसार आफूलाई सुधार गर्नु पर्थ्यो।
छैन,
उहाँहरूले के गर्नुभयो भन्दाखेरि महाधिवेशन गर्नुभयो, नेकपा माओवादीको महाधिवेशन पनि देखावटी भयो, होइन अध्यक्ष छोडेर संयोजक भन्ने खालको एउटा फुल पार्ने कुरा भयो।
हो,
अब नेकपा एमालेको महाधिवेशन हुँदा पनि एउटा चर्लक्क शक्ति आउट भयो, पार्टीभित्रै छ तर अब शक्तिबाट बेहक भयो, किन नै भयो।
किनाराकृत भयो।
अब नेपाली काङ्ग्रेस पनि गर्दाखेरि जुन लोकतान्त्रिक शक्ति उन लामो समयदेखि लिएर तिनीहरूको उन्मूलनले पनि समस्याको समाधान हुँदैन। अनि उनीहरूको उन्मूलन नहुँदाखेरि उनीहरूले विचारले प्रतिनिधित्व गर्न नसकेको ठाउँमा नयाँ शक्ति आएर विकल्प जन्मिनुपर्छ। अनि त्यसपछि आइदर पुराना शक्तिहरू युनाइटेड भएर एउटा पार्टी बन्छन्, या चाहिँ उनीहरूको पार्टीभित्र चाहिँ युवा पुस्ता अगाडि आएर उनीहरू नयाँ र अर्को नयाँको बिचमा प्रतिस्पर्धा हुने भयो। यो स्थितिमा आउँदाखेरि देश विभाजितको अवस्थामा गयो, राजनीतिक विभाजनको अवस्थामा गयो र अहिले नेपालको लोकतन्त्र मलाई लाग्छ 2007 साल पछाडि सबैभन्दा कमजोर अवस्थामा छ।
निष्कर्षमा देशमा अहिले संयमता र सहकार्यको आवश्यकता छ। सर्वदलीय सहमति र गोलमेज सम्मेलनबाट निष्कर्ष निकाल्ने बेला हो, तर त्यसका लागि न त पुराना सचिन र नयाँले परिपक्व अनुहार देखाउन जरुरी छ। अहिले यसैमा चुक भइरहेको छ। पुराना सचिनभन्दा सकिन तयार छन् अनि नयाँलाई यसैले उद्वेलित बनाइरहेको छ। त्यही रसाकसीमा बाहिरी खेल र खेलाडी समेत सक्रिय भन्दा नागरिक त के भइरहेको छ भन्ने ठम्म्याउन सक्ने स्थितिमै छैनन्। हो, यही गोल चक्करको बैठान कतै देश नै नरहने अवस्थाको त हुने होइन। चिन्ता र चासो यही हो जसमा सबै नागरिक सचेत हुन जरुरी छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।